क्लासमा पोइन्टर पढेको थियौँ हामीले। पोइन्टर भेरिएबल भनेको के हो, पोइन्टर भेरिएबलले के गर्छ भन्नेसम्मको काम गऱ्यौँ। अबको क्लासमा, आजको क्लासमा चाहिँ हामी फाइलको बारेमा कुरा गर्छौँ। फाइल भन्ने बित्तिकै तिमीहरूले चाहिँ के बुझ्छौ? फाइल भिजुअलाइजेसन केही हुन्छ फाइल भन्ने बित्तिकै? तिमीहरूलाई फाइल भन्ने बित्तिकै मैले फाइल भन्ने नाम लिएँ भने तिम्रो दिमागमा के आउँछ? फाइल। सुनौँ न तिमीहरूको कुरा।
सर, कुनै पनि डकुमेन्टहरू।
ओके, तिमीले कम्प्युटर सिस्टममा जे कुरा स्टोर गर्छौ, जे कुरा राख्छौ, त्यो राख्दाखेरि जहिले पनि कुनै एउटा फाइलको रूपमा बस्छ, हैन? फाइल भनेको खासमा एउटा लजिकल स्टोरेज युनिट हो। लजिकल स्टोरेज युनिट किन भनेको भन्दाखेरि फाइल आफैले डेटा राख्ने होइन। फाइल भनेको त हामीलाई एउटा लजिकल युनिट हो जसले चाहिँ लजिकल्ली कुनै पनि डेटाहरूलाई के गर्छ, स्टोर गरेको तिमीलाई भान गराउँछ, फिल गराउँछ। तर अन्ततोगत्वा त्यो बस्ने कहाँ भन्दा डिस्कमा बस्ने हो, एक्जुलरी स्टोरेजमा बस्ने हो। र त्यो एक्जुलरी स्टोरेजमा गएर बसेको जुन फाइल छ त्यो फाइललाई हामीले चाहिँ एउटा अब्स्ट्राक्सन क्रिएट गरिदिने काम गरेको छ फाइलले, अनि त्यो हामीले फाइल एक्सेस गरिरहेको हुन्छौँ। जस्तो कि तिमीले एउटा सोर्स फाइल, जस्तो अघि मैले तिमीले टाइप गर्यौ, त्यो टाइप गरेको कन्टेन्ट तिमीले टेक्स्ट फाइलको रूपमा सेभ गरिरहेछौ, सोर्स फाइलको रूपमा सेभ गरिरहेछौ .c को नाममा। त्यो फाइल अन्तिममा गएर बस्ने त डिस्कमै हो, तर त्यो हामीले एक्सेस गर्दाखेरि चाहिँ यो मेरो फाइल हो, यो मेरो डेटा हो भन्छौँ। त्यो लजिकल युनिट क्रिएट गर्दा हुन्छ। फाइलको बारेमा हामीले अहिले त्यति नै बुझ्दा राम्रो, पछि अपरेटिङ सिस्टममा हामी अरू धेरै कुरा गर्छौँ, कसरी त्यो बस्छ, डिस्कमा कसरी बस्छ, डेटा कसरी त्यसलाई म्यानेज गराए हुन्छ भन्ने कुरा हामी पछि कुरा गरिहाल्छौँ त्यो अपरेटिङ सिस्टममा। अहिले चाहिँ फाइलको बारेमा एउटा लजिकल युनिट भनेर तिमीले बुझेकै होला योभन्दा अगाडि पनि, तैपनि त्यतिमै सीमित भए पनि हुन्छ। र हाम्रो कुरा चाहिँ के हो भने हामीले यहाँ फाइलको बारेमा कुरा गर्न आँटेको चाहिँ हामी फाइललाई ह्यान्डल गर्ने विषयमा कुरा गर्न आँट्दैछौँ, फाइल ह्यान्डलिङ। हामीले सी ल्याङ्ग्वेजको प्रोग्रामबाट, सीको प्रोग्रामबाट हामीले कुनै पनि टेक्स्ट फाइल, हामी टेक्स्ट फाइलसँग काम गर्छौँ, टेक्स्ट फाइल या बाइनरी फाइल पनि भन्छौँ, दुई किसिमकै फाइल हुन्छ। डेटाहरू बस्दाखेरि टेक्स्ट फाइलकै रूपमा हामी डिल गर्छौँ। डेटाहरू बाइनरी फर्मेटमा राख्ने कि टेक्स्टकै रूपमा डिल गर्ने भन्ने कुरा हामीले डिसाइड गर्न मिल्छ। अब डिफल्ट रूपमा हामी टेक्स्ट फाइलै भनेर भन्छौँ बोलीचालीमा, तर त्यसलाई बाइनरी फाइलको रूपमा पनि हामी प्रोग्राममा प्रयोग गर्न पाउँछौँ। टेक्स्ट फाइल हामीले यदि क्रिएट गर्न सक्यौँ हाम्रो प्रोग्रामबाट भने हामीलाई फाइदा हुन्छ। कस्तो केसमा फाइदा हुन्छ भने म तिमीलाई एउटा इक्जाम्पल दिन्छु। जस्तो अहिलेसम्म तिमीले प्रोग्राम रन गर्यौ अनि प्रोग्रामको आउटपुट हेर्छौ नि, जस्तो मानौ तिमीले चाहिँ 100वटा नम्बरको सम निकाल्यौ, आउटपुट आयो। अब तिमीले नेक्स्ट टाइम फेरि तिमीले अर्को केही नम्बरहरू त्यसमा इनपुट गर्यौ, त्यसको फेरि आउटपुट निकाल्यौ, हैन? त्यो आउटपुट तिमीले अहिले चाहिँ काहीँ स्टोर गर्न सकिरहेको छैनौ टेक्स्ट फाइलको रूपमा। तिमीले त्यो आउटपुटलाई सेभ गर्न मन लाग्यो भने मैले तिमीलाई सिकाएको छु, स्क्रिनसट गर अनि त्यो स्क्रिनसट गरेर डकुमेन्ट तयार गर भनेको छु आउटपुटलाई सेभ गर्नलाई। तर यदि हामीले हाम्रो प्रोग्रामको आउटपुटलाई यदि एडिटेबल टेक्स्टमै हामीले सेभ गर्न पायौँ, फाइलको रूपमा हामीले सेभ गर्न पायौँ भने हामीलाई त्यो फाइल फ्युचर रिफरेन्सको लागि हामी प्रयोग गर्न सक्छौँ। कुनै पनि प्रोग्रामबाट आएको आउटपुटलाई हामीले यदि फ्युचर रिफरेन्सको लागि सेभ गर्न सक्ने भयो भने हामीलाई फाइदा हुन्छ। हामीले हरेकचोटि त्यो प्रोग्राम रन गरेर हेर्नु पर्दैन, हामीलाई यसको आउटपुट के आएको थियो भन्ने कुरा फेरि पनि सम्झेर बस्नुपर्ने जरुरी छैन। हो कि होइन? सुनिरहेको छु कुरा?
सुनिरहेको छु सर।
जस्तो तिमीले कुनै एउटा वर्ड फाइल बनाउँदा पनि त त्यो वर्ड फाइलमा केही कन्टेन्ट टाइप गरेपछि लगेर राख्छौ, त्यो सेभ गर्छौ ताकि पछि आएर फर्केर त्यो फाइल तिमीसँग रहोस् भन्ने हो। कुनै पनि एडिटरमा टाइप गर्यो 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 अनि त्यसपछि त्यहाँ देख्यो अनि सक्यो, अब यो फाइल हरायो भन्यो भने त त्यो के मजा आएर, होइन? त्यसैले हामी पनि हाम्रो प्रोग्राममा हाम्रो प्रोग्रामको आउटपुटलाई हामीले फाइलमा सेभ गर्न सक्छौँ। सिम्पल, हाम्रो प्रोग्रामको आउटपुटलाई फाइलमा सेभ गर्न सक्छौँ।
अर्को काम पनि गर्न मिल्छ। हामीले कुनै पनि फाइलमा भएको, जस्तो यो एउटा फाइल छ भने यो फाइलमा भएको डेटालाई हाम्रो प्रोग्रामबाट हामी इनपुट लिन सक्छौँ। यो फाइलको आधारमा हामी इनपुट लिन सक्छौँ, जसले गर्दाखेरि कुनै पनि प्रोग्राममा धेरैचोटि मल्टिपल टाइम्स हामीले इनपुट लिनुपर्ने भयो सेम डेटा भने पनि हामीलाई झर्को भएन। एकचोटि एउटा फाइलमा त्यो डेटा लगेर सेभ गरिदिन्छौँ अनि त्यो सेभ गरेको डेटालाई हामी के गरिदिन्छौँ, फाइलमा इनपुट लिइदिन्छौँ। जस्तो एउटा सानो इक्जाम्पल, इनपुट लिने कुरालाई एउटा सानो इक्जाम्पल दिन्छु। सपोज तिमीले एउटा प्रोग्राम लेखेको छौ, कस्तो प्रोग्राम भने टेक 5 रेकर्ड्स अफ, यो गरेको छौ तिमीले, गरिसकेको छौ, यस्तो काम मैले तिमीलाई गराइसकेको छु, अफ स्टुडेन्ट, स्टुडेन्टसँग के के छ भन्दाखेरि नेम छ, एज छ, यहाँ हटेन होला तल लेखौँ, एज छ अनि हाइट छ। ल हाइट भनौँ एच जिएस। स्टुडेन्टसँग नेम छ, एज छ, हाइट छ। मैले स्पेलिङ पुरा लेख्न अट्दैन, त्यही भएर यसरी लेखेँ होला। अब तिमीले 5वटा रेकर्ड युजरसँग इनपुट लिनु छ। तिमीले इनपुट लिँदाखेरि तिमीले कतिवटा डेटा इन्ट्री गर्नुपर्छ यो केसमा? यदि किबोर्डबाट इनपुट लिनु पऱ्यो भने, हामीले त अहिलेसम्म किबोर्डबाट इनपुट लिइरहेको छौँ जहिले प्रोग्राममा सिधै डिरेक्टली। कतिवटा रेकर्ड इन्टर गर्नुपर्छ हामीले, कतिवटा डेटा इन्टर गर्नुपर्छ यहाँ?
3।
3 मात्रै हो र 5जना मान्छेको भनेपछि
हो।
15।
3 5।
कतिवटा?
15।
15वटा। यस, तिमीले 5जना मान्छेको नाम, 5जना मान्छेको एज, 5जना मान्छेको हाइट राख्नु पऱ्यो। त्यो भनेको 15वटा डेटा टाइप गर्नु पऱ्यो नि होइन? टाइप गर्यो तिमीले, प्रोग्राम पनि लेख्यौ, त्यो प्रोग्राम लेखिसकेको छौ। अब आउटपुटमा तिमीलाई enter 5 record of student भनेर भन्यो, नेम एज हाइट माग्यो, तिमीले इन्टर गर्यौ 15वटा डेटा, आउटपुट आयो। आउटपुट आउँदाखेरि तिमीले नयाँ लाइनमा जेनेरेट गर्न बिर्सेको रहेछौ क्या, न्यू लाइन। हरेक रेकर्ड नयाँ लाइनमा आएको भए राम्रो हुन्थ्यो नि। एउटा मान्छेको रेकर्ड एक लाइनमा, अर्को मान्छेको रेकर्ड अर्को लाइनमा आउँदा कति राम्रो देखिन्छ। त्यो गर्न बिर्सेछौ, स्ल्यास एन लेख्न छुटेछ। अब तिमीले गएर सोर्स कोडमा गएर स्ल्यास एन लेख्यौ अनि फेरि प्रोग्राम रन गर्यौ। अब प्रोग्राम रन गर्दा तिम्रो प्रोग्रामले तिमीलाई के भन्छ? Enter name age and height of 5 student फेरि भन्छ। अब फेरि तिमीले इन्टर गर्नु पर्यो, अघि इन्टर गरेको त हराइसक्यो, फेरि इन्टर गर्नु पर्यो। नेक्स्ट टाइम फेरि इन्टर गर्दा तिमीले कतिवटा डेटा इन्टर गर्नु पर्यो फेरि?
फेरि 15वटा सर।
यो तिमीले गरेको छौ भने तिमीलाई थाहा हुन्छ है, मैले भनेको इक्जाम्पल। 15 चोटि नै फेरि इन्टर गर्नु पर्यो। इन्टर गर्यो, अब आउटपुट आयो, अघि स्ल्यास एन थपेकै थियो, नयाँ लाइनमा त गयो, तर अब भएछ के थाहा छ?
Time waste.
फेरि समस्या आएछ कि नेम एज हाइट चाहिँ सँगै टाँसिएर डिस्प्ले भयो। नेम एज हाइटको बिचमा तिमीले स्ल्यास टी या स्पेस लेख्नै बिर्सेछौ, बिर्सिन सक्छ नि त कहिलेकाहीँ। अब फेरि पनि मिलाउनु त पऱ्यो, आउटपुट त त्यस्तो राख्नु भएन। तिमीले फेरि त्यो प्रोग्रामलाई फेरि मिलायो, सोर्स फाइल मिलायो, स्ल्यास टी राख्ने ठाउँमा करेक्टली राख्यौ। अब फेरि प्रोग्राम रन गर्यौ, फेरि तिमीलाई भन्छ enter name age and height of 5 record of student, 5जनाको स्टुडेन्टको फेरि रेकर्ड माग्छ। कति झर्को हुन्छ होला आफै सोच, तिमीले गरेको होला हौ, तिमीलाई झर्को लागिसकेको नि होला, कसैले यस्तो प्रब्लम फेस गरिसकेको छ, योभन्दा अगाडि गरिसकेको छौ?
छ सर।
भइसकेको छ? भइसकेको छ?
अच्छा।
धेरै पटक।
कतिवटा रेकर्ड लिनु थियो त्यहाँ तिम्रोमा?
छ सर।
चारजनाको हो कि क्या, चारजना स्टुडेन्टको रेकर्ड मागे बेला अनि सातजनाको मागे बेला पनि थियो एउटा।
ओके, कतिजनाले चाहिँ के गर्छ भने मैले 11जना 13जना दिएकोमा पनि उसले होइन यो धेरैवटा हाल्नु अल्छी लाग्छ, दुईवटा हाल्छ क्या तिनवटा हालेर हेर्छ, त्यस्तो गरेको हो कि क्या? खास त्यही बुझाउनको लागि त्यो कुरा पनि दिएको। अब हेर, यदि त्यो काम चाहिँ जस्तो तिमीलाई जुन 15वटा डेटा भने नेम एज हाइटको जुन डेटा छ, त्यो नेम एज हाइटको डेटा त्यो गरेको छ भने बुझ्छौ क्या, सजिलो हुन्छ। नभए चाहिँ यो किन गर्नु भन्ने हुन्छ क्या मान्छेहरूलाई, किन चाहियो र यो भन्छ क्या मान्छेले। यो नेम एज हाइटको हामीले डेटा चाहिँ स्टुडेन्टको एउटा फाइल बनाइदिने सुरुमै फाइल, जसमा चाहिँ 5जना मान्छेको नेम एज हाइट टाइप गरिदिन्छौँ हामी यो फाइलमा। एउटा नोटप्याडमा गएर फाइल तयार गर्छौँ, टेक्स्ट एडिटर जे भने पनि भयो, हाम्रो विन्डोज सिस्टम विन्डोज कम्प्युटरमा नोटप्याड हुन्छ डिफल्ट, त्यही भएर नोटप्याड भनेको है मैले। त्यो टेक्स्ट फाइल हामी तयार गर्छौँ टेक्स्ट एडिटरमा गएर, 5जना मान्छेको रेकर्ड हामी तयार गर्छौँ। तयार गरेर यो फाइललाई सेभ गरिदिन्छौँ, यसको नाम दिएर सेभ गरिदिन्छौँ डेस्कमा, एउटा लोकेसनमा सेभ गर्छौँ। सकेसम्म करेन्ट डिरेक्टरीमा सेभ गर्नु राम्रो हुन्छ, वर्किङ डिरेक्टरीमा सेभ गर्नु राम्रो हुन्छ, जहाँ सेभ गरे पनि हुन्छ, नहुने त होइन।
तर हाम्रो सोर्स फाइल जहाँ सेभ गर्छौँ त्यही डिरेक्टरीमा सेभ गर्दा राम्रो, हामीलाई सजिलो हुन्छ एक्सेस गर्नलाई। अनि त्यो डिरेक्टरीमा भएको यो फाइललाई अब हामी प्रोग्राम लेख्दाखेरि चाहिँ यो 5जना मान्छेको रेकर्ड लिनलाई यो फाइललाई हामी रिड गरेर हामी के गर्छौँ, यो फाइल रिड गरिदिन्छौँ अनि हामीले प्रोग्राम रन गर्छौँ। अब रन गर्दा केही समस्या देखियो स्ल्यास एन स्ल्यास टीको अथवा अरू कुनै समस्या देखियो भने त्यो प्रोग्रामको सोर्स कोड मिलाउन हामीलाई समस्या छैन, मिलाइदेऊ, आउटपुट फेरि रन गर, इनपुट त अघि आएकै छ, फाइलबाट आइहाल्छ, फाइलबाट आएको इनपुट त हामीले केही गर्नै पर्दैन, किबोर्डबाट फेरि त्यति बेलै रियल टाइममा टाइप गर्नै पर्दैन, एकचोटि टाइप गर्ने, फाइलमा सेभ गर्ने, त्यसलाई बार बार युज गर्ने भन्ने कन्सेप्ट हो। त्यसैले फाइल इनपुट लिनको लागि पनि प्रयोग गरिन्छ हाम्रो प्रोग्राममा, फाइल आउटपुट जेनेरेट गर्नको लागि पनि प्रयोग गरिन्छ। We can generate output file from C language. C ल्याङ्ग्वेजबाट हामी आउटपुट फाइल जेनेरेट गर्न सक्छौँ, सी ल्याङ्ग्वेजबाट इनपुट फाइलमा पनि हामी काम गर्न सक्छौँ। यो दुईटा कुरा हामीले फाइल किन युज गर्ने भन्ने कुराको लागि जस्टिफिकेसन गर्ने कोसिस गरेको है मैले। कसैलाई केही भन्नु छ भने म सुन्न चाहन्छु फाइलको विषयमा, छैन भने म यसको अब कन्सेप्टतिर जान्छु। How we use file, how we handle file in C language, हामी त्यसको विषयमा कुरा गर्छौँ। कसैलाई केही भन्नु छ? केही जिज्ञासा थप कुरा छैन भने ठिक छ। ओके, फाइल ह्यान्डलिङको कुरा गरौँ। म अलिकति थोरै यसको सिन्ट्याक्सको कुरा गर्छु अनि त्यसपछि यसको प्रोग्राम लेख्ने कुराको कोसिस गर्छु। थोरै यसमै बुझौँ, त्यसपछि अनि कम्पाइलरको इन्टरफेसमा जाउँला। फाइल युज गर्नको लागि तिमीलाई मिनिमम कुराहरू के के चाहिन्छ पहिले त्यो भनौँ। हामीलाई एउटा फाइल किवर्ड छ जसलाई हामी डेटा टाइप भनेर पनि भन्न सक्छौँ। हुन त डेटा टाइप चाहिँ होइन यो, खासमा यो फाइललाई मात्रै युज गर्न मिल्ने, फाइलको लागि मात्रै भनेर बनाइएको यो हुन त एक किसिमको डेटा टाइपै भन्न सकिन्छ। यसको हामी पोइन्टर भेरिएबल बनाउँछौँ फाइलको है। यो भेरिएबलको नाम तिम्रो इच्छा हो, जे राखे पनि हुन्छ। मैले भिएआर लेखेँ ल यहाँ भेरिएबल भनेर, त्यो तिम्रो इच्छा है, नाम चाहिँ त्यही पनि हुन्छ। तिमीले फाइल किवर्ड युज गरेर तिमी के गर्छौ, एउटा भेरिएबल बनाउँछौ। त्यो भेरिएबल कुन टाइपको बनाउँछौ? पोइन्टर टाइपको, ठिक छ। पोइन्टर भेरिएबल, हामीले जुन पोइन्टर भेरिएबलको बारेमा कुरा गरेछौँ। अब यो स्टेटमेन्टलाई हेरेर तिमी मलाई भन्न सक्छौ यो भेरिएबलले के स्टोर गर्छ, कसको एड्रेस स्टोर गर्छ?
फाइलको एड्रेस।
यस, फाइलको एड्रेस। यो क्लियर भइहाल्यो। इन्टेजर एब्स्ट्रिक पी लेखेको भए त्यसले इन्टेजर डेटाको एड्रेस राख्थ्यो, फाइल लेखेको भएपछि फाइलको एड्रेस राख्छ। अब फाइल कहाँबाट आउँछ त भन्ने कुरा हुन्छ। फाइल ल्याउनको लागि हामीलाई सी ल्याङ्ग्वेजले एउटा मेथोड दिएको छ, एउटा फङ्सन दिएको छ, एफ ओपन भन्ने। फाइल ओपन गर्नलाई दिएको यो फङ्सन हो। हामी फङ्सनबाटै फाइल ओपन गर्छौँ। कुनै एउटा फाइल छ हामीसँग, जस्तो डिस्कमा छ, त्यो फाइल हामी ओपन यसरी गर्छौँ, first.txt। डिस्कमा छैन भने पनि यो फाइल क्रिएट गरिदिन्छ यही यसको एफ ओपनले। एफ ओपनमा हामीले दुईवटा आर्गुमेन्ट राख्न मिल्छ, त्यो आर्गुमेन्टको आधारमा हामीले डिल गर्न मिल्छ। एफ ओपनमा दुईवटा, दोस्रो आर्गुमेन्ट भनेको चाहिँ म सिन्ट्याक्सै लेख्छु ल पहिले। एफ ओपनमा लेखिने पहिलो भनेको चाहिँ फाइलको नेम, दोस्रो भनेको चाहिँ मोड भन्छ क्या, फाइलको ओपनिङ मोड, कुन मोडमा फाइल खोल्ने भन्छ। र यो जुन फङ्सन छ हामीसँग एफ ओपन भन्ने, यो जुन फङ्सनले हामीलाई के गर्छ भन्दाखेरि चाहिँ यो मोडको आधारमा, मोड भनेको के हो भन्ने कुरा आउला फेरि, मोड भनेको चाहिँ फाइल ओपनिङ मोड्स भन्छौँ हामी। फाइल ओपन गर्दाखेरि हामीले युज गर्ने मोड्सहरू फाइल ओपनिङ मोड्स भन्छौँ। तिन तरिकाको फाइल ओपनिङ मोड्स हुन्छ, एउटा रिड गर्न खोल्ने भन्छौँ, एउटा राइट गर्न खोल्ने भन्छौँ र एउटा चाहिँ हामी एपेन्ड गर्न खोल्ने भन्छौँ। कुनै पनि फाइल, टेक्स्ट फाइलमा हामी यो तिनवटा काम गर्छौँ र हाम्रो प्रोग्राममा हामी यो तिनवटा मोडमा हामी फाइल खोल्न सक्छौँ। यो तिनवटा मोडको अर्थ बुझाइदिन्छु म तिमीलाई। हुन त यो तिमीले कम्प्युटरमा तिमीले अलिअलि केही कुराहरू गरेको छौ भने, केही फाइलहरू खोलेको छौ भने तिमीलाई धेरै कुरा थाहा भइसकेको हुन्छ। जस्तो तिमीले कम्प्युटरमा कुनै एउटा म्युजिक प्ले गर्न मन लाग्यो, तिमीले एउटा गीत खोल्छौ, याद गरेछौ? सपोज मानौ तिम्रोमा एउटा गीत छ, ल आजकलको एउटा गीत चल्ला छ, ल तिन पाते भन्ने छ, ल मलाई पनि मनपर्छ त्यो गीत, तिन पाते भन्ने एउटा गीत छ। यो तिन पाते .mp3 अथवा .m4a जे हुनसक्छ है, यो फाइल तिम्रो कम्प्युटरमा छ। आजभोलि त कम्प्युटरमा राख्ने चलन पनि छैन कतिको, सिधै युट्युबबाट सुन्ने चलन छ होइन, त्यो छोडिदिउँ। तैपनि हामीसँग युट्युबको एक्जाम्पलमा म अहिले गइनँ, अन्त त्यो एक्जाम्पलमा गए पनि हुन्थ्यो, यहीँ बस्छु म।
तिम्रो कम्प्युटरमा तीनपाते.mp3 भन्ने फाइल छ। यो फाइललाई तिमीले खोल्यौ भने म्युजिक प्लेयरमा यो फाइल खुल्छ। यो कुन मोडमा फाइल खुल्छ थाहा छ तिमीलाई? मोड बुझ्नलाई त्यो कुरा थाहा पाउनुपर्छ। कुनै पनि फाइल खोल्दा त्यो एउटा स्पेसिफिक मोडमा खुल्छ। कुनै पनि एडिटरमा, कुनै पनि प्लेयरमा अथवा कुनै पनि रिडरमा कुनै पनि फाइल खुल्छ भने त्यसको मोड हुन्छ।
सर, यो रिडमा खुल्छ।
रिडमा होला सर।
रिडमा हो, किनकि म्युजिक प्लेयरमा हामीले त्यो गीतलाई काटछाँट गर्न मिल्दैन, मिल्दैन नि होइन, गीत सुन्न मात्रै मिल्छ। त्यो भनेको गीत रिड गर्नको लागि खोल्या हो। गीतमा भएको त्यो जे छ गीत होइन, गीतमा भएको नभनौँ, त्यो फाइलमा भएको जुन गीत छ त्यो गीत बज्छ, त्यो गीत हामीले सुन्न मिल्यो, त्यो बज्छ। तर त्यो गीतलाई मैले यो टुक्रा काटेर अर्को निकाल्न त्यस्तो गर्न मिल्दैन त्यो गीतलाई। भनेको त्यो जुन रिडर छ मेरो म्युजिक प्लेयर, म्युजिक प्लेयरमा त्यो गीत खोल्दाखेरि रिड मोडमा खुल्छ। एक्ज्याक्टली हामीले चाहिँ यहाँ कन्ट्रोल गर्न मिल्छ कि हामीसँग चाहिँ प्लेयर भन्ने कुरा होइन, हामी चाहिँ हाम्रो सी प्रोग्राममा फाइल कुन मोडमा खोल्ने भन्ने कुरा डिसाइड गर्न मिल्छ। रिड वानली मोड भनेको चाहिँ रिड मात्रै गर्नको दिनको लागि रिड मोड भन्छ, जसमा हामीले मोडिफाई गर्न मिल्दैन, त्यसरी बुझ्नुपर्छ। जसलाई हामीले मात्र त्यहाँ भएको कन्टेन्ट रिट्राइभ गर्नको लागि मात्रै हामी युज गर्न सक्छौँ। अर्को मोड हुन्छ राइट मोड। राइट मोड भनेको चाहिँ वर्डमा तिमीले कुनै डकुमेन्ट खोल्छौ भने त्यो वर्ड डकुमेन्टहरू डिफल्ट रूपमा राइट मोडमा खुल्छ। याद गरेछौ कि छैनौ?
हो सर।
छ सर।
कुनै कुनै इन्टरनेटबाट डाउनलोड गरेको फाइल छ भने चाहिँ त्यसले रिड मोडमा खोलिदिन्छ, अनि त्यहाँ आउँछ option you want to edit something के भन्दै लेखेर आइरहेको हुन्छ होइन, याद गरेको छौ होला त्यस्तो चलाएको छौ भने वर्ड त्यसरी, नभए चाहिँ डिफल्ट रूपमा राइट मोडमै हुन्छ। राइट मोड भनेको चाहिँ कुनै पनि फाइलमा कन्टेन्ट राख्नको लागि, थप्नको लागि र हाल्नको लागि खुल्ने हो। प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ अलिकति थोरै यो राइट मोडको बारेमा चाहिँ अलिकति थोरै त्यसमा अहिले भनेको कुरामा थोरै डिफ्रेन्सिएसन भेटिन्छ, किनकि राइट मोडकै लागि हामीसँग दुईवटा मोड अभाइलेबल छ प्रोग्रामिङ ल्याङ्ग्वेज, यो सी ल्याङ्ग्वेजमा, अरू ल्याङ्ग्वेजमा पनि हुन्छ यो कुरा। भनेको राइट मोड र एपेन्ड मोड दुईवटा मोड हुन्छ। यो दुइटै मोड भनेको खासमा राइट मोडै हो, हामीले बुझ्ने राइट मोडै हो, तर यिनीहरूको बिचमा एउटा बेसिक फरक छ। त्यो बेसिक फरक के हो भने एपेन्डको अर्थ कतिलाई थाहा छ? एपेन्ड भन्ने शब्द सुनेको थियौ?
थप्नु एपेन्ड भन्ने।
यस, थप्नु, thank you. Append भन्ने मोड भनेको चाहिँ थप्नको लागि, जस्तो कुनै पनि फाइलमा लेख्नकै लागि हो, तर त्यसमा भएका कन्टेन्ट चाहिँ रहिरहन्छन्, तर हामीलाई त्यसमा थप्नु छ केही भने त्यसको लागि एपेन्ड मोड युज गर्छौँ, एपेन्ड मोड भन्छौँ। जस्तो मसँग एउटा फाइल छ पहिलेदेखि नै, त्यसमा केही प्याराग्राफ्सहरू छन्, त्यो प्याराग्राफ चाहिँ नहटोस् नहराओस्, त्यसैमा केही थप्न पाऊँ भन्ने लाग्छ भने त्यो एपेन्ड मोड हो। त्यसैले मैले अघि भनेको जुन कुरा छ, वर्ड प्रोसेसरहरू खुल्दाखेरि चाहिँ हामीले कुनै पनि फाइल त्यसमा ओपन गर्छौँ भने त्यो फाइलहरू एपेन्ड मोडमा खुल्छ क्या खासमा, किनकि त्यहाँ भएको कन्टेन्ट त हराउँदैन, त्यहाँ जे छ त्यो कन्टेन्ट रहन्छ, हामी त्यसमा थप्न सक्छौँ। र प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ अझ स्पेसल केस के हुन्छ भने हामीले थपेको कन्टेन्ट जहिले पनि इन्ड अफ the फाइलमा थपिन्छ। भनेको हामीले एपेन्ड मोडमा कुनै पनि फाइल खोल्यौँ भने त्यो फाइलमा हामीले जे लेख्छौँ, हामीले लेखेको कुरा चाहिँ जहिले पनि अटोमेटिकल्ली त्यो फाइलको अन्तिमबाट थपिँदै जान्छ, अगाडिको कन्टेन्ट जस्ताको तस्तै रहन्छ, त्यसको अन्तिमदेखि थपिँदै जान्छ। यो एपेन्ड मोडको विशेषता हो। राइट मोड चाहिँ राइट मोडै हो, तर एपेन्डले के गर्छ भने अन्तिममा थप्छ, अगाडिको कन्टेन्टहरू रहिरहन्छ। अब राइट मोडको चाहिँ ठ्याक्कै वास्तविक अर्थ प्रोग्रामिङ ल्याङ्ग्वेजमा के हो भने राइट मोडले चाहिँ यदि यो फाइल पहिलेदेखि छ भने त्यहाँ भएको सबै कन्टेन्ट नष्ट हुन्छ, हराउँछ, ब्ल्याङ्क स्टार्ट गरिदिन्छ कि त्यो फाइल पहिलेदेखि छ भने, त्यो रिस्की हुन्छ। त्यही भएर यदि छैन भने पनि हामीलाई समस्या छैन, छैन भने यो फाइलले हामीलाई के गरिदिन्छ, नयाँ फाइल क्रिएटै गरिदिन्छ। जस्तो मैले यहाँ जुन फाइलको नाम स्पेसिफाई गरेको हुन्छु त्यो स्पेसिफाई गरेको फाइल हाम्रो क्रिएटै हुन्छ राइट मोडमा खोल्दाखेरि। र यसको लागि हामीले यो एक्रोनिम युज गर्छौँ, रिड मोडको लागि आर, राइट मोडको लागि डब्लु र एपेन्ड मोडको लागि ए लेख्छौँ। यो चाहिँ यहाँ लेखिने मोडमा लेखिने ठाउँमा आर अथवा डब्लु अथवा ए लेखिन्छ। रिड गर्न खोलेको भए आर लेखिन्छ, राइट गर्न खोलेको भए डब्लु लेखिन्छ, एपेन्ड गर्न खोलेको भए ए लेखिन्छ। त्यसैले कुनै पनि फाइल खोल्दा यो तिन तरिकाबाट हामी फाइल खोल्न सक्छौँ। यो तिन तरिकाको फाइल खोल्न तरिका हामीले जान्नुपर्छ। अब लागौँ हाम्रो प्रोग्रामतर्फ। धेरै बेर गफ गऱ्यो भने पनि तिमीलाई अल्छी लाग्छ। मैले तिमीसँग यहाँ दुईवटा कुरा गरिसकेँ, एउटा भनेको फाइल ओपन गर्ने सिन्ट्याक्स एफ ओपन, एउटा भेरिएबल बनाउने कुरा। यो दुईटा सिन्ट्याक्स हामीलाई थाहा हुनुपर्छ। त्यति भयो भने हामीले फाइल युज गर्न सक्छौँ। र यसमा अर्को एउटा फङ्सन आउँछ, त्यो फङ्सन त मैले छुट्टै रूपमा भनिरहनै पर्दैन जस्तो लाग्छ। त्यो तिमीलाई काम गरेकै छौ योभन्दा अगाडि डिस्प्ले गर्ने, त्यो कामसँग लगभग मिल्छ। मैले अहिले तिमीसँग कुरा गरेको दुईवटा कुरा, मोड्स के के हुन्छ, रिड मोड, राइट मोड र एपेन्ड मोड, हामी यसरी लेख्छौँ। र यति भइसकेपछि अब हाम्रो प्रोग्राममा हामी एउटा सिम्पल काम गर्न सक्छौँ। फाइलमा कन्टेन्ट राख्नु पऱ्यो भने कसरी राख्छौँ ल हेरिहालौँ। म एउटा मेन फङ्सनमा गएँ, फाइलमा केही कन्टेन्ट राख्नु छ, ठिक छ, राख्नु छ है, हामीलाई नयाँ फाइल बनाउनु छ जसमा केही कुरा लेख्नु छ फाइलमा, हामी त्यो काम गर्न आँट्दैछौँ। त्यसको लागि मैले यहाँनिर चाहिँ एउटा फाइलको मैले पोइन्टर भेरिएबल बनाउनु पर्छ। यो क्यापिटलमै हुन्छ है, यो मेरो इच्छा होइन, यो बाध्यता हो। फाइल FILE file क्यापिटलमै लेख्नु पर्यो। फाइल एउटा भेरिएबल बनाउँछु, my फाइलै भन्न रुचाउँछु ल। भेरिएबलको नाम my file, जे लेखे नि हुन्छ है, तिम्रो इच्छा हो। भेरिएबल बनाएको यो प्रोग्रामभित्र। अब मैले के गर्नुपर्छ, फाइल ओपन गर्नु पर्यो। फाइल ओपन गर्दाखेरि चाहिँ ओपन गरेको फाइललाई काहीँ न काहीँबाट त त्यसलाई एक्सेस गर्नु पर्यो। हो, त्यही एक्सेस गर्नको लागि मैले यो भेरिएबल बनाएको हो। त्यसैले यो my file भन्ने भेरिएबलमा मैले के गर्छु भने एफ ओपन लेखेर, मेरो यो एक लाइनमा अट्दैन, त्यो भएर म तल्लो लाइनमा आएर सिधै लेखेको ल, ब्रेक गर्दा तिमीलाई झर्को हुन्छ भनेर मैले यसरी लेखेको। एफ ओपनमा म फाइलको नाम लेखिदिन्छु। मैले यहाँ पहिलोचोटि बनाउन आँटेको फाइल भएर first.txt लेखिदिन्छु। मैले बनाउन आँटेको फाइलको नाम हो यो, ठिक छ। र मैले यहाँनिर केही कुरा राख्न आँट्दैछु, त्यही भएर म राइट मोडमा खोल्छु यो फाइल। र दुइटै स्ट्रिङ हुन्छ एफ ओपनमा, हामीले यसरी फाइल खोल्न मिल्छ। यो यसले फाइल खोल्छ, यसले first.txt भन्ने फाइल, यो first.txt भन्ने फाइल राइट मोडमा खोलिदिन्छ र यो फाइललाई हाम्रो प्रोग्राममा चाहिँ माई फाइलको भेरिएबलको नामबाट एक्सेस गर्न पाउँछौँ हामी, किनकि यो फाइलको एड्रेस अब कसले राखिदिन्छ, यो my file भन्ने पोइन्टर भेरिएबलले राखिदिन्छ। त्यसैले मैले my file मार्फत यो first.txt access गर्न पाउँछु। कस्तो राम्रो कुरा, सिम्पल छ। अब त्यसो भए यसमा कन्टेन्ट कसरी राख्ने भन्दा एउटा फङ्सन त चाहियो। मसँग fprintf भन्ने फङ्सन छ। यो fprintf भन्ने फङ्सन ठ्याक्कै printf जस्तो देखिन्छ सबै कुरा, फरक यति हो fprintf भनेको चाहिँ फाइलमा डेटा राख्ने भन्ने बुझिन्छ, फाइलमा कन्टेन्ट डिस्प्ले गर्ने भन्ने बुझिन्छ, डिस्प्ले नभनौँ फाइलमा कन्टेन्ट राख्ने भन्ने बुझिन्छ। यसमा हामी फाइलको पोइन्टर लेख्छौँ, त्यो भनेको my file, कुन फाइलमा राख्न आँटेको यसको नाम दिनु पर्यो। दोस्रो भनेको के राख्न आँटेको त्यो यहाँ लेख्नु पर्यो। मैले हेलो लेख्छु ल, अरू केही पनि लेख्दिनँ, मेरो अट्दैन त्यही भएर मैले हेलो मात्रै लेखेको, लास्टमा सेमिकोलन छ है। यसरी लेख्न सकिन्छ। यो प्रोग्राम लेखिसकेपछि, यो प्रोग्राम एक्जिक्युट गरिसकेपछि यसले मलाई के गरिदिन्छ भने first.txt भन्ने फाइल बनाइदिन्छ र first.txt भन्ने फाइलमा हेलो भन्ने यो जुन वर्ड लेखेको छु यो वर्ड गएर बस्छ, त्यो फाइलमा बस्छ। हामीले प्रोग्रामबाट त्यो फाइल क्रिएट गरेको। जसरी तिमीले नोटप्याड खोलेर तिमी हेलो लेखेर त्यहाँ फाइल सेभ गर्छौ नि, एक्ज्याक्टली त्यो काम यसले गरिदिन्छ। अब यतिले गर्छ है। त्यसको लागि म तिमीलाई प्रोग्रामै लेख्छु, अब हेरिहाल कम्पाइलरमा आएर, अनि हामी रन गरेर हेरौँ, किनकि त्यो इन्टरफेसमा हेर्दाखेरि त हो कि होइन भन्ने कुरा शङ्का हुन्छ। त्यसैले म कम्पाइलरमा आएँ। मैले त्यहाँ टाइप गरेर राखेको छु, तिमीले त्यहाँ रेफरेन्सको लागि हेर्न सक्छौ, तिमीलाई आवश्यक ठान्छौ भने। मैले अब तिमीलाई फाइल क्रिएट गर्ने काम गरिरहेको छु। Storing output to the file, हामी यो काम गर्न आँट्दैछौँ। फाइलमा हामी आउटपुट राख्न आँट्दैछौँ। ह्यास इन्क्लुड, अरू सबै कुरा सेम हो, हामी सबैले गरेकै कुरा हो, मात्र यसमा हामीले फाइल थप्यौँ। फाइल थप्दाखेरि फाइलले हाम्रो प्रोग्रामको आउटपुट दीर्घकालको लागि सम्झिदिन्छ हैन, हाम्रो आउटपुटलाई हामीले त्यहाँ राख्न सक्छौँ। ओके, मलाई फाइल चाहियो भने चाहिँ फाइलको भेरिएबल बनाउनु पर्यो, एउटा पोइन्टर भेरिएबल बनाउँछु। मैले नाम माई फाइलै लेख्छु, मैले अघि त्यहाँ जे नाम लेखेको थिएँ त्यही लेख्छु। मलाई फाइल खोल्दाखेरि मैले एउटा भेरिएबलमा त्यो फाइललाई असाइन गर्छु, त्यसैले मलाई पोइन्टर भेरिएबल चाहिएको हो। फाइलको नाम दिइदिउँ, मैले फर्स्टै लेखेको थिएँ अघि त्यहाँ, त्यही नै लेख्छु यहाँनिर first.txt। मलाई यो फाइलमा केही कन्टेन्ट लेख्नु छ हैन, राख्नु छ, त्यसैले राइट मोड। अब राख्दाखेरि के राख्ने त भन्दा के राख्ने, यसले चाहिँ के राख्ने, यसले राखिदिने काम गर्छ। त्यो भनेको मेरो फाइलमा, मैले बनाएको फाइलमा मैले हेलो राख्न आँट्दैछु, जे राखे पनि हुन्छ, मैले अहिले हेलो नै राख्ने।
तिमीलाई त्यहाँ मैले जे देखाएको छु त्यही कुरा यहाँ राखेको हो। प्रिन्टएफ र एफप्रिन्टएफको सिन्ट्याक्स सेम हुन्छ, फरक यति हो प्रिन्टएफमा चाहिँ तिम्रो यो फर्मेटको कन्टेन्ट मात्रै हुन्थ्यो भने यसमा चाहिँ फाइलको नाम पनि हुन्छ। प्रिन्टएफले सिधै मोनिटरमा डिस्प्ले गर्छ, फाइलले त कुन चाहिँ फाइलमा राख्ने भनेर भन्नु पऱ्यो, फाइल त अनगिन्ती हुनसक्छ, त्यसैले हामीले यसरी लेख्छौँ। यो प्रोग्रामलाई म यहाँ सेभ गर्छु। यो प्रोग्राम भनेको मैले फाइलको काम गर्दैछु, फाइल ह्यान्डलिङमा काम गरिरहेको छु भनेको फाइल ह्यान्डलिङ.c लेखेँ ल, अरू केही लेखिनँ। पहिलो दिनको काम। यो सेभ हुँदैछ, यसलाई कम्पाइल गर्छु म। अब सेभ गर्ने यत्रो समय लगाइदियो। सेभ हुँदैछ, ओके सेभ भइसक्यो। यसलाई कम्पाइल गरौँ। मैले सबै कुरा सही लेखेको छु भने यसले यो सक्सेसै भन्छ र एकदमै मिनिमम कुरा छ, अरू केही पनि लेखेको छुइनँ। फाइल एउटा ओपन गरेँ, फाइलमा कन्टेन्ट राखेँ, यसलाई एक्जिक्युट गरौँ। आउटपुटमा तिमीले केही पनि देख्दैनौ, यहाँ हेर है, आउटपुटमा तिमीले केही पनि देख्दैनौ किनकि मैले यहाँ प्रिन्टएफ लेखेकै छैन। आउटपुटमा केही देख्नु छ भने प्रिन्टएफ लेख्नुपर्छ तिमीले। फाइल क्रिएटेड सक्सेसफुल्ली फाइल भनेर लेख्न मन लाग्छ भने लेखे हुन्छ, तर अब यहाँ मैले केही पनि लेखेको छुइनँ, त्यसरी यहाँ केही पनि आएन। यसको अर्थ यो होइन कि फाइल बन्दैन भन्ने होइन। यसलाई इन्टर थिचेर यसलाई एक्जिट गर। अब यो फाइल क्रिएट भइसकेको छ, यो first.txt भन्ने फाइल बनिसकेको छ। कहाँ बन्छ थाहा छ? यो चाहिँ यही डिरेक्टरीमा बन्छ जहाँ मैले यो प्रोग्राम सेभ गरेको छु। मेरो डिरेक्टरी खोल्छु, ओपन कन्टेनिङ फोल्डरै खोलौँ यहीँबाट। यो फाइल त्यहाँ बनेको छ, first.txt भन्ने खोजौँ यहाँ, first.txt भन्ने यहाँ हुनुहुन्छ, खोजौँ। यी first.txt भन्ने फाइल छ, भर्खरै मैले बनाएको। यहाँभित्र कति हुन्छ, हेलो भन्ने लेखेको हुनुपर्छ। मैले अघि भर्खर प्रोग्रामबाट हेलो लेखेको छु। यहाँ आएर प्रोग्राम, यहाँ आएर फाइल देखिरहेको छौ, मैले यहाँ हेलो लेखेको यो फाइलमा गएर बस्यो। first.txt भन्ने फाइल हो यो, मैले बनाएको फाइल। हामी यसरी फाइल क्रिएट गर्न सक्छौँ, फाइलमा कन्टेन्ट लेख्न सक्छौँ। पख यो फाइललाई मैले बन्द गरिदिएँ, don't save जे गरे पनि भइहाल्यो। यहाँ मलाई अब अरू कुरा पनि लेख्न मन लाग्यो, थप्न मन लाग्यो, हेलो how are you लेखे पनि भयो, त्यो तिम्रो इच्छा हो। This morning मलाई यसरी लेख्न मन लाग्यो, यसरी टेक्स्ट लेख्न मन लाग्यो है। यसरी मलाई टेक्स्ट लेख्न मन लाग्यो भने यो first.txt file अब अघिको हेलोको ठाउँमा यसले रिप्लेस गर्छ, किनकि यसले पुरानो फाइल कन्टेन्ट हराइदिन्छ, हटाइदिन्छ। यसमा यो कन्टेन्ट मात्रै देखिन्छ। अब हरेकचोटि प्रोग्राम रन गर्दा राइट मोडमा तिमीले खोलेको फाइल छ भने हरेकचोटि यसले नयाँ कन्टेन्ट नै त्यसमा राख्छ, त्यसैले यसले अब त्यही कन्टेन्ट नै राख्छ। यसलाई कम्पाइल गर्छु, यसलाई एक्जिक्युट गर्छु, एक्जिक्युट भइसक्यो। अब यो फाइललाई खोलेर हेरौँ, first.txt लाई खोल्दा यसमा यो कन्टेन्ट आएर बस्छ। हेर त, देखिरहेको छौ? कम्पाइलर पनि खोलिदिन्छु सँगसँगै, तिमीले यहाँनिर यसरी फाइल बनाउन सक्छौ। त्यही भएर जे लेख्छौ यो कन्टेन्ट यहाँ आएर बस्छ। अब तिमीले अर्को फाइल बनाउनु मन लाग्यो, you can create it, अर्को फाइल बनाउन सकिन्छ। जस्तो मैले अब केही नम्बर राख्न मन लाग्यो, सपोज एउटा नम्बर राख्न मन लाग्यो, ल 1.txt भन्ने फाइल बनायो, 1 इन्टेजर भन्ने फाइल बनाउँछु, ल सजिलो हुन्छ पछि सम्झिनलाई। 1 इन्टेजर भन्ने फाइल बनाउनु मन लाग्यो। इन्टेजर राख्नु छ भने हामीले प्रिन्टएफमा कसरी लेख्थ्यौँ याद छ तिमीलाई? कुनै पनि स्क्रिनमा एउटा नम्बर डिस्प्ले गर्नु पऱ्यो भने कसरी लेख्नु पर्थ्यो याद छ? कुनै नम्बर डिस्प्ले गर्नु पऱ्यो भने यसरी लेखिन्थ्यो होइन? यही कुरालाई प्रिन्टएफलाई फाइलमा राख्नु पऱ्यो भने fprintf भन्ने फङ्सन छ। यसमा चाहिँ कुन फाइलमा राख्ने हो, फाइलको पोइन्टर यो दिनुपर्छ तिमीले, फाइल पोइन्टर जे छ त्यही, त्यहाँ फाइल पोइन्टर त बनाएकै हुन्छौ तिमीले जहिले। अनि त्यसपछिको सिन्ट्याक्स चाहिँ सेम हो, भनेको फर्मेट स्पेसिफायर होइन, फर्मेट त्यो डेटाको फर्मेट, अनि यहाँ भेरिएबल नेम अथवा भ्याल्यु यसरी दिन्छौँ। भनेको यहाँनिर लेख्नुपर्ने सिन्ट्याक्स के हो त? यो केसमा हामीले लेख्नुपर्ने सिन्ट्याक्स के हो? Fprintf, हामीले यहाँ लेख्दाखेरि के लेख्नु पर्यो? इन्टेजर राख्ने भए my file, यो केसमा लेख्नुपर्ने भनेको इन्टेजर राख्नलाई %d, अनि के भ्यालु लेख्ने हो त्यो भ्यालु यहाँ लेख्न सक्छौ। यो भ्यालु युजरसँग इनपुट मागेर पनि राख्न सकिने भयो। एउटै कुरा हो, मात्र फरक के हो भने आउटपुट मात्रै चेन्ज गरेको हो, अरू कुरा केही चेन्ज गरेको छुइनँ मैले, यसको आउटपुट मात्रै चेन्ज गरेको हो। हामी यसरी लेख्न सक्छौँ। नयाँ आएर है, मलाई अर्को फाइल बनाएँ वान इन्टेजर भन्ने, यसमा मलाई कन्टेन्ट राख्न मन लाग्यो, एफप्रिन्टएफमा कन्टेन्ट राख्न मन लाग्यो भने म के गर्न सक्छु, फर्मेट स्पेसिफायर लेख्छु, कुन डेटा राख्न आँटेको त्यो डेटा अनि के भ्यालु राख्न आँटेको त्यो भ्यालु म यसरी लेख्न सक्छु। यसलाई कम्पाइल गरौँ। सिन्ट्याक्स सेम छ, केही पनि गाह्रो छैन। माथिको काम गर्नै पर्यो, फाइल ओपन गर्नै पर्यो, फाइलमा राख्ने भए फाइल ओपन गर्नै पर्यो, फाइलको भेरिएबल चाहियो, अरू सबै कुरा ठिक छ। यहाँ आउटपुटमा अहिले केही पनि आइरहेको छैन, मैले केही लेखेकै छैन, त्यही भएर आएको छैन। त्यो लेख्न मन लाग्छ भने लेख्दा हुन्छ, केही पनि आएन भने फाइल बन्यो भन्ने बुझ्ने हो। त्यसैले फाइल हामीले वान इन्टेजर भन्ने बनाएको छौँ, त्यसलाई खोजौँ। वान इन्टेजर डट टिएक्सटी भन्ने फाइल बनाएको छ, यसमा 25 आएर बसेको हुन्छ। बसेको छ, यसरी फाइल बन्छ। तिमीलाई धेरैवटा डेटा राख्न मन लाग्यो, धेरैवटा डेटा राख्न सक्छौ, जतिवटा पनि राख्न सक्छौ क्या।
सर यसलाई यो एपेन्ड मोडबाट हुन्छ।
अब एपेन्ड मोड चाहियो, यस ओके। एपेन्ड मोड गऱ्यो भने चाहिँ के हुन्छ भने, ल यसलाई मैले इन्टेजर्स मात्रै लेख्छु ल। अब हुन्छ, नाम चेन्ज गरेको क्या, त्यो फाइल रिप्लेस नहोस् भनेर, फेरि त्यही फाइल गऱ्यो भने रिप्लेस हुन्छ भनेर हो। यो इन्टेजर वान इन्टेजर भन्ने राख्न चाहेको। एपेन्ड मोडमा खोल्यो भने के हुन्छ, एपेन्ड मोड पनि राइट मोड जस्तै हो। यो फाइल छैन पहिलेदेखि, नयाँ बन्छ, छ भने त्यही फाइलमा थपिन्छ। एपेन्ड मोडको विशेषता चाहिँ त्यो हो। मैले एउटा 25 भन्ने भ्यालु राख्न चाहेँ, कम्पाइल गरेँ, एक्जिक्युट गरेँ, यसले यहाँ integers.txt भन्ने फाइल बनाएको छु। Integers.txt, integers.txt यहाँ फाइल छ, यसलाई खोलौँ। 25 आएर बस्यो, बस्यो है, सेम है यो एउटाको केसमा। अब एपेन्ड मोडमा खोलेपछि फेरि प्रोग्राम रन गऱ्यो भने अब एपेन्ड हुन्छ क्या, थपिन्छ क्या, यो 25 फेरि थपिने भयो त्यहाँनिर। मैले यसलाई एक्जिक्युट गर्छु एकचोटि, दुईचोटि एक्जिक्युट गर्छु, तिनचोटि एक्जिक्युट गर्छु, चारचोटि एक्जिक्युट गर्छु, पाँचचोटि एक्जिक्युट गर्छु, छचोटि एक्जिक्युट गर्छु, सातचोटि एक्जिक्युट गर्छु। सातचोटि एक्जिक्युट गरेँ भनेको 25 अरू सातचोटि थपिसक्यो है त्यहाँ। मैले स्पेस मेन्टेन गरेको छैन, त्यही भएर टाँसिएर जाने भयो जान चाहिँ, तर सातचोटि थपिसक्यो त्यहाँ। खोलौँ ल, हेर त थपियो। त्यही भएर एपेन्ड मोड भनेको थपिन्छ। अब फेरि मैले यो फाइललाई राइट मोडमा खोलिदिने बित्तिकै यो सबै हराएर त्यही 25 मात्रै बस्छ। राइट मोडको विशेषता यो हो। यो फाइलमा कन्टेन्ट थियो नि अघि सबै 25 25 थियो नि, अरू अब के हुन्छ थाहा छ, यो फाइल चाहिँ सबै नष्ट हुन्छ, त्यो 25 25 सबै हराएर नष्ट भयो। अब यो तिमीले फाइल खोल्यौ भने इन्टेजर्स टिएक्सटीमा 25 मात्रै हुन्छ यो। त्यो राइट मोड र एपेन्ड मोडको फरक यो हो। यदि तिमीलाई जहिले फ्रेस कन्टेन्ट चाहिन्छ भने राइट मोड, यदि तिमीलाई पुरानो कन्टेन्ट नहराओस् थप्न मन लाग्छ भने एपेन्ड मोड। दुईटाको बारेमा थाहा भयो। एउटा क्लास वर्क गरौँ त्यसो भए, यो गर्नै पर्छ है क्लास वर्क।
भयो।
तिमीलाई सिन्ट्याक्स त तिमीले नलेखिकन तिमीलाई थाहा हुँदैन, त्यसैले एउटा क्लास वर्क गरौँ। धेरै समय खर्च नगर्ने किसिमको सिम्पल प्रोग्राम दिन्छु। क्लास वर्क भनेको तिम्रो काम के हो भने भेरिएबल सेरिएबल केही बनाउन मन लाग्छ बनाऊ त तिम्रो इच्छा हो, तर सिम्पल युजरसँग इनपुट चाहिँ माग्ने खालको गर्न लागेन मैले, लामो हुन्छ फेरि तिमीले प्रोग्राम लेख्दाखेरि। त्यही भएर simple write program to store your full name named info.txt। फाइलको नाम पनि मैले तोकिदिएको छु ल यहाँ। Write program to store your full name, तिम्रो आफ्नो फुल नाम फाइलमा राख्नु पर्यो। फाइलको नाम हो info.txt। एउटा फाइल क्रिएट गर जसको नाम दिएको छु मैले, त्यसमा तिमीले आफ्नो नाम राख। मैले अहिले गर्दैसकेको छु काम, त्यही काम हेरेर तिमी गर्न सक्छौ। तिम्रो यो क्लास वर्क 5 मिनट है, त्योभन्दा बढी समय खर्च नगरौँ।
रिसिभ गरे जस्तो लाग्यो मलाई। ओके ओके, सौरभको देखिरहेको छु, यो त अगाडिकै रहेछ। शिवको देखिरहेको छु। Yes yes yes, thank you Shiv, मिल्छ तिम्रो, किनकि फाइल सिम्पल कुरा हो यो, धेरै तर्सिन्छन् बिना काममा फाइल भनेर, त्यो के पनि छैन फाइलमा। हामीले फाइलमा डेटा राख्ने झन् हामीलाई सजिलो बनाउँछ फाइलले, डेटा राखिदिन्छ फाइलमा, यसले क्रिएट गरिदिन्छ। एफ ओपन सबै स्मल हो है, भेस देख्दा ओ क्यापिटल जस्तो देखिरहेको छु म, स्मल सबै। ओके ठिक छ भेस, अरू कसैले गरेन? यति लेख्न त धेरै बेर लाग्दै लाग्दैन खासमा। तिम्रो होमवर्क सुन ल, यो कसले गर्यो गरेन मलाई थाहा भएन, कसैलाई समस्या भयो भने भन्ने हो, थाहा छैन मलाई। होमवर्क के हो भने तिमीहरूको you have to generate output of all the programs in file. योभन्दा अगाडि हामीले जतिवटा प्रोग्राम लेखेका छौँ नि सुरुदेखि, फर्स्टदेखि यो फर्स्ट प्रोग्राम हो तिमीलाई मैले लेख्न लगाएको, तिम्रो नाम डिस्प्ले गर्ने। फर्स्ट प्रोग्रामदेखि जति प्रोग्राम हामीले लेखेका छौँ ती सबै प्रोग्रामलाई एरे स्ट्रक्चर पढुन्जेलसम्मका जति प्रोग्रामहरू छन् ती सबै प्रोग्रामको आउटपुटलाई फाइलमा राखेर आऊ। तिमीले जति धेरै प्रोग्राम गर्छौ त्यति धेरै तिमीलाई याद हुन्छ। ठिक छ, कसैलाई केही भन्नु छ भने भनिहाल है अहिले नै, पछि आएन भएन नभन्नु।
आउटपुटहरूलाई त्यही फाइलमा राख्ने।
यस भए जति सबै प्रोग्रामको आउटपुटलाई, जस्तो म एउटा स्याम्पल देखाइदिन्छु नि त, ल हेर न त है, मेरो स्क्रिनमा हेर, सबै आउटपुट अहिले पनि हामीले त्यही त गरेर हो नि, हाम्रो आउटपुटलाई हामीले स्क्रिनमा नपठाएर फाइलमा पठाएको त हो नि होइन। अहिलेको आउटपुट स्क्रिनमा नपठाएर फाइलमा पठाएको हो। जस्तो एउटा प्रोग्राम तिमीलाई 1 देखि 100 सम्मका नम्बर डिस्प्ले गर्न मन लाग्यो होइन, डिस्प्ले भनेर जुन हामीले पढ्थ्यौँ नि त्यसलाई म स्टोर भन्छु। अब store numbers from 1 to 100, हामीले यस्तो काम गरेका छौँ नि होइन, पहिले नै छ है।
छ सर।
अब यसलाई तिम्रो फाइलको नाम तिम्रो इच्छा हो, 100 नम्बर्स तिम्रो इच्छा हो, नाम जसरी मिनिङफुल नाम दिनु राम्रो हो है। फाइलको नाम फाइल सेभ गर्दा जे नाम दिन्छौ नि त्यो मिनिङफुल नाम दिनु राम्रो हो। अब तिमीलाई यहाँ के चाहिन्छ, 100वटा नम्बर राख्नलाई, 1 to 100 राख्नलाई लुप चाहिन्छ। लुप चाहिन्छ भने तिमीलाई एउटा लुप भेरिएबल चाहियो, इन्टेजर I, त्यो त्यही लाइनमा बनाइदिन्छ, तल लाइनमा बनाइदिन्छ, त्यो तिम्रो इच्छा हो है। मैले पछि थपेको र मैले त्यही लाइनमा थपेको। I equals to 1 देखि 100 भनेपछि 1, जति पनि प्रोग्राम हामीले लेखेको छौँ त्यो सबै प्रोग्रामलाई लेखेर आऊ भने क्या मैले फाइलमा राखेर आऊ, I plus plus. तिमीलाई रिभिजन पनि हुन्छ खासमा। अब तिमीले फाइलमा राख्नु छ भने एफ प्रिन्ट एफ चाहियो, प्रिन्ट एफको सट्टामा एफ प्रिन्ट एफ लेख्ने हो। फाइलको नाम मेरो यहाँ के छ, my file छ। नाम तिम्रो इच्छा है, जे लेखे नि हुन्छ, म चाहिँ my file लेखिरहेको छु। मैले राख्न आँटेको डेटा के हो, इन्टेजर हो, पर्सेन्टेज डी, स्पेस मेन्टेन गर, एउटा स्पेस त्यसरी दिए भइहाल्छ। फाइलमा हामीले राख्न आँटेको डेटा के हो, आई हो। तिमी पहिले आईको भ्यालु डिस्प्ले गर्थ्यौ, अहिले फाइलमा राखेको त हो नि, आउटपुटलाई फाइलमा राख्ने। यसले अब मलाई एउटा फाइल जेनेरेट गर्छ 100 numbers.txt भन्ने, त्यो फाइलमा ती नम्बर्सहरू राखिदिन्छ। मैले फाइलमा नम्बर राखेको है, storing 100 integers in file numbers भनेको पनि भयो, स्टोरिङ 100 नम्बर्स इन फाइल। एउटा नाम लेख्यो भने सजिलो हुन्छ पछिलाई खोज्नलाई, तिमीले के प्रोग्राम लेखेको थियौ भनेर। यसलाई कम्पाइल गर्छु, फाइल बनि नै हाल्छ, त्यत्रो समस्या हुँदैन क्या, यति लेखेपछि भइ नै हाल्छ। यसलाई एक्जिक्युट गरौँ। यसमा आउटपुटमा केही देखिएन, आउटपुटमा केही देखिने कुरा पनि आएन किनकि मैले डिस्प्ले गरेकै छैन। डिस्प्ले गर्न मन लाग्छ भने लेखे पनि हुन्छ, यहाँ अन्तिममा आएर प्रिन्टएफ फाइल क्रिएटेड सक्सेसफुल्ली भनेर लेख्दा पनि हुन्छ क्या। त्यो यहाँ लास्टमा लेख्नुपर्छ है, लेख्दाखेरि चाहिँ फेरि जहिले पनि रिटर्न जिरोको मासतिर फाइल क्रिएटेड सक्सेसफुल्ली भन्न सकिन्छ यसरी। यो लेख्न मन लाग्छ भने चाहिँ आउटपुटमा देखिन्छ। अब यहाँ हेर, भन्यो नि यसले file created successfully, file create भएछ भन्ने थाहा भयो। अब यो प्रोग्राम खोलौँ, यो फाइलको नाम के छ? 100 numbers.txt छ, खोलौँ। 100 numbers.txt भन्ने फाइल यहाँ छ है, यसमा 100वटा नम्बर छ, हेर त है। हराएन नि अब नम्बरहरू सबै यहाँ आएर बस्यो नि, जे जे चाहियो सबै यहीँ निकाल्न सक्यो नि, टाइप गरिरहनु पनि परेन नि, हो नि है।
हजुर सर।
अब एदेखि जेडसम्म लेख्न मन लाग्यो तिमीलाई, म त्यो पनि एउटा गर्छु नि त, ल हेरौँ। एदेखि जेडसम्म लेख्न मन लाग्यो, एदेखि जेडसम्म लेख्न मन लाग्यो भने फाइलमा है, उता टाइप गर्ने होइन, यहीँबाट लेख्न सकिने हो क्या त्यो। तिम्रो प्रोग्रामबाट जेनेरेट गर्न मिल्यो क्या सबै जे पनि। Store alphabets from A to Z, एदेखि जेडसम्म। हामीलाई एदेखि जेडसम्मको आस्की भ्यालु थाहा भए पुगिहाल्छ। ए को आस्की भ्यालु कति हो? मैले भनेको छु
65 क्यापिटलको।
65 भनेको थियो कि थिएन?
एकचोटि भन्नुभएको थियो सर।
ओके, भनेको थिएन भने पनि भने अहिले अब 65। अनि जेडको कति हुन्छ? 90 हुन्छ आस्की भ्यालु है। डिस्प्ले गर्दा चाहिँ पर्सेन्टेज डी नलेख्ने क्या, पर्सेन्टेज सी लेख्ने। हेर है, यो यसको पार्ट यस्तो रमाइलो छ। यो इन्टेजर डेटालाई मैले डिस्प्ले गर्दा क्यारेक्टर बनाएर डिस्प्ले गर्दैछु, यसले आस्की भ्यालुलाई अटोमेटिकल्ली क्यारेक्टरमा कन्भर्ट गरिदिन्छ क्या। यसले काम गर्छ, यतिले काम गर्छ, अरू केही गर्नै पर्दैन। यसलाई मैले सेभ गरेँ, यसले मलाई के जेनेरेट गर्दैछ? अल्फाबेट्स जेनेरेट गर्दैछ। अल्फाबेट्स इन फाइल सी। फाइलको नाम चाहिँ चेन्ज गरौँ ल, अल्फाबेट्स भनौँ। फाइलको नाम चाहिँ एउटै नराख्नु है, त्यो फेरि रिप्लेस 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 हुन्छ के। फाइलको नाम चेन्ज गर्दै गर्नु। फाइल बन्छ अब हेर, एदेखि जेडसम्म बन्छ। फाइल क्रिएटेड सक्सेसफुल्ली भन्यो, खोलेर हेरौँ त alphabets.txt भन्ने फाइल बनाएछ यहाँ, alphabets.txt। यसमा एदेखि जेडसम्म हुन्छ, हेर त ल, कस्तो रमाइलो कुरा है। फाइल भनेको यति रमाइलो कुरा हो, तिमीले आवश्यकता अनुसार फाइलमा डेटा राख्न सक्छौ, आउटपुट जेनेरेट गर्न सक्छौ। यो त कहिले हराएन नि, अब यो अल्फाबेट्सहरू त अब आयो नि त यसमा होइन, यो कहिले हराएन नि। तिमीलाई लोवर केस चाहियो भने ठ्याक्कै त्यही ठाउँमा लोवर केस चेन्ज गर्न मन लाग्छ भने लोवर केसमा, यसमा ल लोवर केस थप्न मन लाग्यो, ल एपेन्ड गरौँ न त होइन, एपेन्ड गर्न मिलिहाल्छ नि। एपेन्ड गऱ्यो भने हराउँदैन नि त त्यो। लोवर केस थप्न मन लाग्यो भने के गर्न मिल्यो यहाँ? लोवर केसको थाहा छ तिमीलाई? आस्की भ्यालु 97 हो,
97।
यसको 122 हो, हुन्छ। यो थाहा पाउनुपर्छ कि यति कुराहरू चाहिँ काम गर्यो यसले। अब हेरौँ, फाइल बनिसक्यो भन्छ, फाइल खोलेर हेरौँ के भयो। यो एपेन्ड गर्दाखेरि न्यू खोज्यो त, ओके म यसमा यसलाई कास्टिङ गरिदिन्छु। आईको भ्यालु 97बाट सुरु गरेँ, एपेन्ड मोडमा खोलेँ, काम गरिरहेको छ त यो, ठिकै छ त, किन यसले न्यू खोजेको? मेरो फाइलै बिगारिदियो यसले, पुरानो कन्टेन्ट पनि बिगारिदियो। यो फेरि रन गर्छु ल, F9। Append मोडमा यसले कन्टेन्ट करेक्टली राखिदिएन। यसलाई अब अलिकति यसो गरौँ, यसलाई टाइप कास्टिङ गरौँ। यो जुन आई छ टाइप कास्टिङ गर्न मैले सिकाएको छु, यसलाई टाइप कास्टिङ गरौँ, क्यारेक्टरमा कन्भर्ट गरेँ। टाइप कास्टिङ गर्न अस्ति मैले सिकाएको थिएँ, तिमीलाई याद छ कि छैन यो सिन्ट्याक्स याद छ? कुनै पनि डेटा टाइपलाई मैले फोर्सफुल्ली अर्को डेटा टाइपमा कन्भर्ट गर्नु पर्यो भने म यसरी लेख्न सक्छु।
छ सर।
यो आयो इन्टेजर बनाएको छु नि त माथि, अनि त्यही भएर यसलाई क्यारेक्टरमा कन्भर्ट गरेको। अब क्यारेक्टरमा कन्भर्ट गरेर डिस्प्ले गर भनेको। म अहिले राइट मोडमै लेख्छु सुरुमा ल, अनि त्यसलाई एपेन्ड बनाउँला हेरौँला। कम्पाइल गरौँ, यसलाई एक्जिक्युट गरौँ, फाइल खोलेर हेरौँ, एदेखि जेडसम्म छ। यसमा मलाई एपेन्ड गर्न मन लाग्यो, काम गर्नुपर्छ मेरो विचारमा। हेरौँ, एपेन्ड बनाउनु मन लाग्यो, थप्न मन लाग्यो, त्यसैमा गरौँ, एक्जिक्युट गरौँ, ठिक छ। अब फाइल खोलौँ, एपेन्ड मोडमा यसले किन काम गरेन, म एकचोटि खोज्नै पर्ने भयो मलाई। मैले राख्न खोजेको क्यारेक्टर्स डेटाहरू यसले काम गरेन यसरी। मसँग अर्को तरिका त छ, तर यो एपेन्ड मोडमा किन यस्तो भयो भन्ने कुरा मैले खोज्नै पर्ने। ल ठिकै छ, म यो खोजौँला, यसमा त्यस्तो नहुनुपर्ने हो। राइट मोडमा काम गर्ने, एपेन्ड मोडमा काम नगर्ने भन्ने त हुँदैन थियो। तैपनि खोज्छु, कहिलेकाहीँ फ्लहरू हुनसक्छ, यो मैले कहिले स्ट्राइक नगरेको हुनसक्छ, यो म हेर्छु है त। तर यो काम गर्छ यसरी नै, हामी राइट मोडमा जसरी काम गरिरहेको छ एपेन्ड मोडमा पनि त्यसरी नै काम गर्नुपर्छ, नगर्ने भन्ने चाहिँ हुँदैन। यसरी टाइप कास्टिङ गरेपछि त झन् गर्नुपर्ने हो, बाइनरी डेटाको रूपमा राखेर हो कि क्या हो। ओके ल ठिकै छ, त्यो हामी काम गरौँ पछि। आज यति गरौँ, मैले तिमीलाई देखाउने कोसिस गरेको हो। तिम्रोमा पनि केही समस्याहरू आयो भने सेयर गर होइन। त्यस्तो मेरोमा यो जुन समस्या आयो यसलाई म समाधान गर्ने कोसिस गरौँला। के भयो बा मेरो लेखाइमा मैले यो लेख्न पाउँदैन थिएँ कि एपेन्ड मोडमा, एपेन्ड मोडको बा अलिकति केही न केही फ्ल छ कि, त्यो म पत्ता लगाउँछु। त्यो म नेक्स्ट क्लासमा कुरा गरौँला तिमीसँग। तिमीले होमवर्क बुझ्यौ होला। हामीले अहिलेसम्म जति पनि प्रोग्राम्सहरू लेखेको थियौँ, जसको प्रोग्रामको आउटपुट हामीले मोनिटरमा स्क्रिनमा हेरेको थियौँ, त्यो आउटपुटलाई फाइलमा लगेर राख्ने है त। त्यति गरेर आऊ भन।
सर, युजरसँग इनपुट।
त्यो सबै काम गर्ने, त्यो के भयो र, त्यो युजरसँग इनपुट लिने गर्ने त्यो सबै छँदैछ नि। आउटपुट मात्रै चेन्ज गर भनेको, जुन आउटपुट तिमीले मोनिटरमा डिस्प्ले गर्थ्यौ त्यो आउटपुट अब फाइलमा राख भनेको। यो आउटपुट जुन डिस्प्ले गर्छौ नि लास्टमा, यो आउटपुट त्यो मात्रै तिमी चेन्ज गर भनेको क्या। प्रिन्टएफ लेख्ने ठाउँमा एफ प्रिन्टएफ लेखेको भनेको क्या अन्तिममा है। फेरि फाइलमा राख्ने बेलामा जुन आउटपुट आउँछ त्यो आउटपुटलाई प्रोड्युस चाहिँ तिमी फाइलमा गर्छौ क्या, सिम्पल है। आज यति गरौँ, गरेर आउन, समस्या भएपछि कुरा गरौँला। Thank you class, गर्दै नगरी चाहिँ नआउनु, गरेर आउनु। शुभ दिन।
Okay sir.